नमस्कार, म आज तपाईहरुलाई यस्तो अद्भुत शक्ति जुन चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यस्तो चिज देखाउन गइरहेको छु। यो हामीले धेरै ठाउँमा देखेका छौँ शिवलिङ्ग, जहाँ चाहिँ कुदेर राखिएको मूर्ति जस्तो हामीले ढुङ्गाको आकारमा देखेका छौँ, जहाँ चाहिँ मन्दिर बनाएर हामी सबैजना पूजा गर्न गइरहेका हुन्छौँ अथवा पूजा गरिरहेका हुन्छौँ। तर म आज यस्तो शक्ति देखाउँछु जहाँ चाहिँ शिवलिङ्ग आकारमा बसेको अजङ्गको पहाड, जहाँ चाहिँ निकै ठुलो पहाड, वरि र परि अरू पहाडहरूले छेकेको र बिचमा एउटा शिवलिङ्ग आकारको यो शिवलिङ्ग जुन चाहिँ पहाड छ, यो पहाड चाहिँ निकै अद्भुत, यो प्राकृतिक रूपमा उत्पन्न भएको भन्न सकिन्छ। हामीले यसरी हेर्दाखेरि यो पारिपट्टि जुन कुहिरो लागेको ठाउँमा ठुलो पहाड छ, त्यसै गरी यो माथिल्लो भागमा पनि निकै ठुलो पहाड छ र बिचमा हामीले देख्न सक्छौँ यो चाहिँ शिवलिङ्ग आकारको पहाड, यो निकै ठुलो अजङ्गको पहाड छ। मैले यो भिडियो अलि टाढाबाट लिएको हुनाले अलिकति सानो देखिरहेको छ। यो घाम लागेको अवस्था अथवा यो कुहिरो नलागेको अवस्थामा चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ र अहिले चाहिँ यो कुहिरो लागेको हुनाले अलि चाहिँ मधुरो देखिरहेका छौँ। तर हामीले प्रष्ट के देख्न सक्छौँ भने यहाँ चाहिँ ठुलो एउटा शिवलिङ्ग आकारको पहाड देखिरहेका छौँ। यो पहाड यो पुराना मान्छेहरूको भनाइअनुसार यहाँ चाहिँ यो पहाडमा चढ्दै गर्दा, यो पहाडमा हिँड्दै गर्दा चाहिँ यो हिँडिरहेको बेलामा भूकम्प आएको आवाज जस्तो चाहिँ थर्किने अथवा चाहिँ यो भाइब्रेसन हुने गरेको छ भन्ने हामीले भनाइ सुनेका छौँ। वास्तवमा यसको फेदोमा हेर्ने हो भने दुवैपट्टिबाट यसलाई चाहिँ खोलाले काटेको छ। यो खोला बगिरहेका छन्। यो चाहिँ यो मन्दिरको पश्चिमपट्टिको भागमा जुन खोला छ त्यो खोला चाहिँ 8-9वटा झर्नै झर्ना भएको छ भन्ने कुरा छ। यहाँ पहाडमा अहिलेसम्म मान्छे वारिपट्टि अथवा पारिपट्टि जान सके पनि यो ठाउँमा जान सक्ने निकै कठिन हुन्छ, जान त सकिन्छ नै भन्ने छ। तर पनि माथिदेखि यसको पश्चिमपट्टिको भागबाट माथिदेखि ढुङ्गाबाट चाहिँ नि पानी पलाएर झरेको छ भन्ने कुरा पनि सुनिन्छ, देख्न पनि सकिन्छ, जुन चाहिँ त्यो बाटो नजिकै पनि पर्ने गर्छ भनिएको छ। यस्तो अद्भुत शक्ति तपाईँहरूले पनि यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र यो चाहिँ सबैजना सामु एउटा चाहिँ अद्भुत शक्ति भएको ठाउँ चाहिँ पुर्याउन सहयोग गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्कार।